के तपाईँ पनि सरकारी जागिर खाने सपना देख्दै हुनुहुन्छ तर लोकसेवाको तयारी कहाँबाट र कसरी सुरु गर्ने भन्ने अन्यलमा हुनुहुन्छ? यदि यसो भने तपाईँ सही भिडियो सामग्रीमा आउनुभएको छ। नमस्कार साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई लोकसेवाको तयारी कसरी सुरु गर्ने, यसको लागि के कस्तो योग्यता चाहिन्छ र परीक्षा कसरी हुन्छ भन्ने बारेमा एकदमै सरल भाषामा जिरो लेभलबाट बुझाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा निजामती सेवामा प्रवेश गर्ने सबैभन्दा लोकप्रिय पदहरू भनेका खरिदार र नायब सुब्बा हुन्। यी पदहरूबाट तपाईले आफ्नो सरकारी सेवाको यात्रा सुरु गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले जानौँ यसका लागि के कस्तो शैक्षिक योग्यता चाहिन्छ भन्ने बारेमा। साथीहरू, खरिदार वा सो सरह पदको लागि शैक्षिक योग्यता भनेको तपाईले एसईई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र न्यूनतम 1.6 GPA वा सोभन्दा माथिल्लो ग्रेड चाहिँ अथवा GPA चाहिँ प्राप्त गरेको हुनुपर्छ। भने नायब सुब्बा वा सो सरह पदको लागि चाहिँ तपाईले +2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। यसमा तपाईले न्यूनतम 1.6 GPA चाहिँ प्राप्त गरेको हुनुपर्छ। तपाईले +2मा साइन्स, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स लगायत जुनसुकै विषय पढेको भए पनि यी पदहरूको लागि प्रतिस्पर्धा गर्न चाहिँ पाउनुहुनेछ। त्यसैगरी अब कुरा गरौँ उमेर हदको बारेमा। लोकसेवाको परीक्षामा सहभागी हुन या फर्म भर्नका लागि पुरुष उम्मेद्वारको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने महिला र अपाङ्गता भएका उम्मेद्वारको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। तर अहिले मैले यो भिडियो बनाउँदै गर्दा निजामती सेवा ऐन संशोधन हुने क्रममा छ। यदि राष्ट्रपतिबाट उक्त विधेयक पारित भएको खण्डमा यो उमेर हद केही घट्नेवाला छ। निजामती सेवा ऐनमा संशोधन हुन लागेका अन्य विषयहरू जान्नको लागि माथि आई आइकनमा आएको भिडियो हेर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन र कमेन्ट बक्समा लिङ्क छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी अब कुरा गरौँ परीक्षाको संरचना, इक्जाम प्याटर्नको बारेमा। अब तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने लोकसेवाको परीक्षा स्कुल कलेज जस्तो सिधै एकैपटक हुँदैन। यसको परीक्षा 3 चरणमा हुन्छ। पहिलो हो प्रथम चरण यानि कि फर्स्ट फेज। प्रथम चरणलाई प्रवेश परीक्षा पनि भनिन्छ। यसमा वस्तुगत सामान्य ज्ञान जीके र बौद्धिक परीक्षण आइक्यूबाट 50वटा प्रश्न सोधिन्छन्। यो टिक लगाउने अथवा OMR सिटमा गोलो लगाउने MCQ खालका प्रश्नहरू हुन्छन्। यसमा तपाईले 45 अङ्क ल्याउनु भयो भने पास हुनुहुन्छ र पास भएपछि मात्र तपाईँ दोस्रो चरणमा जान पाउनुहुन्छ। यदि यसमा फेल हुनुभयो भने तपाईको यात्रा यहीँ टुङ्गिन्छ, फेरि सुरुबाट प्रयास गर्नुपर्ने हुन्छ। र यदि पास हुनुभयो भने तपाईँ जानुहुन्छ द्वितीय चरण यानि कि सेकेन्ड फेजमा। द्वितीय चरणमा लिखित परीक्षा हुन्छ। यहाँ तपाईले विषयगत प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ, जसमा कार्यालय व्यवस्थापन, समसामयिक विषय र सेवा सम्बन्धी जानकारीहरू सोधिन्छन्, जुन सेकेन्ड पेपर र थर्ड पेपर गरेर 100-100 गरी 200 पूर्णाङ्कको हुन्छ र तपाईले 40-40 अङ्क ल्याउनु भयो भने यसमा तपाईँ पास हुनुहुन्छ। तर याद राख्नुहोला, लोकसेवा भनेको स्कुल कलेजमा जस्तो पास मात्र भएर हुँदैन, तपाईँ टप ऱ्याङ्किङमा पर्नुपर्ने हुन्छ। यहाँबाट पनि तपाईँ पास हुनुभयो भने त्यसपछि तपाईँ पुग्नुहुन्छ अन्तिम चरण यानि कि फाइनल फेजमा। लिखित परीक्षामा नाम निस्किएपछि कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ र त्यहाँबाट पनि तपाईले राम्रो नम्बर ल्याउनु भयो भने तपाईको दोस्रो र तेस्रो पत्रको नम्बरको आधारमा अन्तिम छनौट हुनुहुनेछ र तपाईँ चाहिँ सरकारी जागिरे बन्नुहुनेछ। परीक्षा प्रणाली त बुझियो, अब तयारी कसरी सुरु गर्ने त भन्ने बारेमा छलफल गरौँ। पहिले तपाईले आफूले कुन पदको लागि तयारी गर्दैछु भन्ने यकिन गर्नुहोस्। त्यसपछि लोकसेवाले दिएको आधिकारिक पाठ्यक्रम यानि कि सिलेबस हेर्नुहोस्। खरिदार वा सो सरह पदको पाठ्यक्रम माथि आई आइकनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन र कमेन्ट बक्समा लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसपछि भनेको एउटा राम्रो राइटरको प्रथम पत्र जीके आइक्यूको किताब किन्नुहोस् र घरमै मजाले पढ्न सुरु गर्नुहोस्। सुरुमै सबै कण्ठ गर्छु भन्नेतिर नलाग्नु, जस्ट कन्सेप्ट बुझ्नुहोस्। कसरी पढ्ने भन्ने आइडियाको लागि हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। जीके आइक्यूको लागि पनि यहीँबाट पढ्ने तरिका सिक्नुहोस् र तयारी गर्न सुरु गर्नुहोस्। यदि तपाईलाई गाइडलाइनको आवश्यकता पर्छ भने बजारमा भएका विभिन्न थरीका लोक सेवा तयारी कक्षा लिनुहोस्, तर याद राख्नुहोला लोक सेवा पास गर्नका लागि कुनै इन्स्टिच्युटमा तयारी कक्षा लिनु नै पर्छ भन्ने हुँदैन।
तयारी कक्षा नलिएर नै सफल भएका उदाहरणहरू थुप्रै छन्। ती उदाहरणमा तपाईँ पनि पर्न सक्नुहुन्छ। यहाँलाई सफलताको धेरै धेरै शुभकामना। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि यसबारे केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लोकसेवा रिलेटेड यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा आउनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।